किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको किवीसँग सम्बन्धित समस्यालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक डाक्टर नरेश डाँगी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
रातो कमिला एउटा मसिनो हुन्छ, रातो कमिला र एउटा खुम्रा भन्ने जातको एउटा किरा हुन्छ। त्यो किराको समस्याको समाधान चाहिँ कसरी हुन्छ?
मध्य पहाडमा खुम्रे र रातो कमिलाको विभिन्न तरकारी, आलु लगायत अन्य तरकारीहरूमा चाहिँ यसको प्रकोप चाहिँ वर्षेनी देखिन्छ र ठाउँ ठाउँमा यसको प्रकोप चाहिँ अलिकति धेरै मात्रामा हुन्छ। र यी दुई किरा भिन्न भएको हुनाले मैले तपाईँहरूलाई चाहिँ यी किराको दुईवटा किराको दुईवटा फरक तरिकाले चाहिँ यहाँ तपाईँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने म भन्न गइरहेको छु। पहिलो कुरा हामीहरूले रातो कमिला एउटा कोलोनीमा बस्ने भएको हुनाले उनीहरूको एउटा ठुलो झुन्ड हुन्छ, झुन्डमा बस्छ र यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ विभिन्न किसिमका उपायहरू हामीहरूले चाहिँ अवलम्बन गर्न सक्छौँ। र सबभन्दा पहिलो किसान साथीहरूलाई चाहिँ मेरो सुझाव चाहिँ के छ भने कुनै पनि किराको व्यवस्थापन गर्नको लागि यदि तपाईँहरूले पाउनुहुन्छ र तपाईँहरूसँग त्यसको विधि छ भने चाहिँ हामीहरूका आफ्नै रैथाने ठाउँमा पाइने प्राकृतिक साधन स्रोतहरू जुन हामीहरूले परापूर्व कालमा पनि प्रयोग गर्थ्यौँ, त्यस्ता प्राकृतिक साधन स्रोतहरू प्रयोग गर्ने। रातो कमिला व्यवस्थापन गर्नको लागि सबैभन्दा पहिला हामीहरूले खेतीपाती गर्ने तौर तरिकामा परिवर्तन गर्नुपर्दछ। पहिलो कुरा, यदि हामीहरूको खेतबारीमा चाहिँ रातो कमिला लाग्छ भने सिँचाइको सुविधालाई चाहिँ हामीहरूले पनि ध्यान दिनुपर्छ र बेला बेलामा सिँचाइ गरिराख्यो भने रातो कमिलाको प्रकोप चाहिँ केही मात्रामा घट्ने गर्दछ। र दोस्रो भनेको चाहिँ यदि हामीले आलु रोप्दैछौँ भने एउटा उदाहरणको लागि चाहिँ IPI 8 हैन, जनकदेव जस्ता रातो कमिला सहन सक्ने खालका जातहरू रोप्यो भने क्षतिलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। र तेस्रो भनेको चाहिँ हामीहरूले यो सिउडी जातको एगेप भन्ने हुन्छ, जुन हाम्रो ठुला ठुला पात भएको, योलाई चाहिँ 2 देखि 4 किलो प्रति रोपनीको दरले साना साना टुक्रा बनाएर आलु रोप्दाखेरि ड्याङमाहरू हाल्ने, तरकारी रोप्दाखेरि चाहिँ तरकारीको नजिकमा साना टुक्राहरू राखिदिने हैन, त्यसले त्यो गर्दाले पनि हामीहरूले यसलाई चाहिँ केही मात्रामा चाहिँ न्यूनीकरण गर्न सक्छौँ। र अर्को भनेको चाहिँ हामीहरूले यो रातो कमिला व्यवस्थापन गर्नको लागि हामीहरूले यो केरा हुन्छ नि, हामी पाकेको केरामा चाहिँ हामीले ट्र्याप बनाउने, विभिन्न ठाउँमा पासोहरू बनाउने, पाकेको केरामा भित्र विषादी राखेर मालाथिन राखेर त्यो किरा अलिकति खाल्डो बनाएर राखिदिने र त्यहाँ ठाउँमा आइसकेपछि एक ठाउँमा किराहरूलाई केन्द्रित गरिसकेपछि त्यहाँ किराहरू पासोमा आएर त्यो खाँदाखेरि मर्ने हुनाले हामीहरूका बालीहरूलाई चाहिँ कम क्षति गर्ने गर्दछन्। र यदि हामीहरूको बाली चाहिँ तुलनात्मक रूपमा आर्थिक रूपले अलिकति हामीहरूको व्यवसायीकरण गर्न खोजिरहेका बालीहरू छन् भने त्यसको छेउछेउमा मन नपराउने जातहरू पनि रोप्ने, मन पराउने जातहरू रोप्दाखेरि चाहिँ त्यो डिलडिलमा रोप्नुभयो भने चाहिँ किराहरूभित्र हाम्रो प्रमुख बालीलाई चाहिँ कम क्षति गर्ने गर्दछन्। र अर्को हाम्रो यो पञ्चगाव्य भन्ने चाहिँ हामीहरूले बनाएर यो चाहिँ के मात्र हो भने चाहिँ यो गाईको मल, अनि त्यसपछि गाईको चाहिँ घिउ, अनि गाईको दुध, गाईको दही, गाईको पिसाब, अनि हामीहरूलाई गुड भन्छ, कुनै ठाउँमा भेली भन्छ, यो हामीहरूले सुगर क्यान उखुलाई पेलेर निकालेको रस भयो, अनि त्यसपछि पाकेको केरा भयो, अनि तपाईँको नरिवलको चाहिँ पानी भयो, र अर्को चाहिँ हामीहरूले यसलाई चाहिँ 10 लिटर जति पानीमा मिसायो भने चाहिँ 20 देखि 30 लिटर जति पानी बन्छ। र यो बनिसकेको पानीलाई चाहिँ यदि हाम्रा चाहिँ बालीहरूमा छन् भने स्प्रे गर्नु छ भने, छर्कनु छ भने चाहिँ 30 ml प्रति लिटर पानीका दरले चाहिँ छर्कने। र यदि होइन हामीहरूले चाहिँ आलु जस्ता बालीहरू जरामा राख्नु छ भने चाहिँ 50 लिटर जति बनाएर 1 हेक्टर एरियामा चाहिँ हामीहरूले क्षेत्रफलमा चाहिँ हामीले यसलाई छर्कन सक्छौँ। र यति पनि भएन भने चाहिँ हामीहरूले अन्तिम विकल्पको रूपमा चाहिँ विभिन्न किसिमका विषादीहरू प्रयोग गर्छौँ। र पहिले क्लोरोपाइरिफस लगायतका विषादीहरू प्रयोग गरिन्थ्यो र यो अहिले नेपाल सरकारले ब्यान गरिसकेको हुनाले यसका विकल्पको रूपमा चाहिँ अरू विषादीहरू पनि बजारमा पाइन्छन्। यसमा फिप्रोनिल भयो, कार्टाप हाइड्रोक्लोराइड भयो र इमिडाक्लोप्रिड र फिप्रोनिल मिसिएको विषादीहरू चाहिँ रेकमेन्ड गरेको दरमा चाहिँ हामीहरूले छर्काउनु पर्दछ। र अर्को कुरा चाहिँ हामीहरूलाई खुम्रे किरा कस्तो छ भने यो खुम्रे किरा नेपालमा 50 देखि मासतिर 100वटा जति प्रजातिहरू चाहिँ छन्। र यो खुम्रे किराको प्रजाति कस्तो छ भने एउटा चाहिँ 1 वर्षमा आफ्नो जीवनचक्र पुरा गर्छ, अर्को 2 वर्षमा गर्छ र तेस्रो चाहिँ 3 वर्षमा गर्छ। र यदि तपाईँको ठाउँमा चाहिँ वर्षेनी अथवा 1 वर्ष बिराएर अथवा चाहिँ 2 वर्ष बिराएर चाहिँ तपाईँहरूको प्रकोप देखिन्छ भने चाहिँ त्यसको आधारमा तपाईँहरूले व्यवस्थापन गर्ने चाहिँ रणनीतिहरू अपनाउनुपर्छ। वर्षेनी सालिन्दा देखिने भयो भने तपाईँहरूकोमा साना साना खालका कसरी कुनै ठाउँमा बम्सेलो भन्छ, कुनै ठाउँमा खुम्रे भन्छ, ती देखिन्छन्। रातो टाउको भएको, कालो पुच्छर भएको, बिचमा सेतो भएको, हैन। र यिनीहरूलाई पनि रातो कमिला जस्तै हामीहरूले खेतीपाती गर्ने तौर तरिकै भनौँ हामीहरूले परिवर्तन गर्नु पर्यो। र यदि यस्ता खुम्रे किराको प्रकोप एकदमै बढी देखिएको छ भने र यसको लागि चाहिँ पहिलो कुरा हामीहरूले चाहिँ विभिन्न किसिमका चाहिँ वनस्पतिहरू प्रयोग गरेर बनाएको झोलमोलहरू तपाईँहरूको ठाउँमा बनाउँदाखेरि विभिन्न किसिमका तपाईँहरूको जे जे पाउनुहुन्छ किरा मार्न सक्ने क्षमता भएका वनस्पतिहरूलाई प्रयोग गरेर झोलमोल बनाउने, त्यो झोलमोलहरू पनि प्रयोग गर्ने एउटा। अर्को पञ्चकाव्य भने अघि रातो कमिलालाई भने जस्तै। र अर्को भनेको चाहिँ तपाईँको चाहिँ विषादी, विषादीमा पनि रातो कमिला र यसलाई प्रयोग गर्ने विषादीहरू एउटै खालको हो। र हामीहरूले विषादीमा फिप्रोनिल भयो, कार्टाप हाइड्रोक्लोराइड भयो र फिप्रोनिल प्लस कार्टाप हाइड्रोक्लोराइड मिसिएका विषादीहरू छन्। र कति चाहिँ प्रयोग गर्ने भन्दाखेरि दानेदार विषादी भएको हुनाले फिप्रोनिल र कार्टाप हाइड्रोक्लोराइड चाहिँ 20 देखि 25 किलो प्रति हामीले हेक्टर 30 कट्ठा अथवा चाहिँ प्रति 20 रोपनीको दरले चाहिँ प्रयोग गर्न सक्छौँ। त्यो भन्नाले 1 केजी प्रति रोपनीकोमा प्रयोग हुन्छ। र सबैभन्दा मैले किसानहरूलाई चाहिँ आफ्नै गाउँघरमा पाइने भएको हुनाले चाहिँ पञ्चकाव्य बनाएर चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँहरूलाई आर्थिक भार कम पर्ने र तपाईँहरूका बाली बिरुवाका विभिन्न किसिमका चाहिँ समस्याहरूलाई चाहिँ यसले निराकरण गर्ने भएको हुनाले चाहिँ तपाईँले यसमा चाहिँ के के गर्नुपर्छ भने तपाईँले शुद्ध गाईको गोबरलाई चाहिँ 5 देखि 7 किलो लिने र त्यो 5 देखि 7 किलो गाईको गोबर लिइसकेपछि त्यसमा 1 केजी घिउ, गाईकै घिउ मिसाएर त्यसलाई राम्रोसँग चलाउने र प्रत्येक दिन त्यसलाई चलाएर 3 दिनसम्म राख्ने। र 3 दिन राखिसकेपछि चौथो दिनमा उहाँहरूले चाहिँ गाईको गहुँ 3 देखि 10 लिटर त्यसमा मिसाउने र त्यसमा मिसाइसकेपछि प्रत्येक दिनमा 2 पटक चाहिँ 15 दिनसम्म चलाइराख्ने र 15 दिनसम्म चलाइराख्यो भनिसकेपछि यो 19औँ दिन भयो र 19औँ दिनमा तपाईँले त्यसमा गाईको दुध 2 देखि 3 लिटर राख्ने, अनि त्यसपछि दही राख्ने 2 लिटर, अनि त्यसपछि तपाईँको यो भेली भन्छ, गुड भन्छ, त्यो चाहिँ तपाईँको 2 देखि 3 केजी राख्ने, अनि पाकेको केराहरू केही हुन्छ नि 8-10 वटा जति फलहरू कोसाहरू चाहिँ राख्ने र एउटा अथवा दुईवटा जति यो कोकोनटको हुन्छ नि हामी नरिवलको चाहिँ पानी हुन्छ नि, हरियो नरिवलको पानीलाई मिसाएर त्यसलाई चाहिँ हामीहरूले प्रत्येक दिन 2 पटक जति चलाएर 30 दिन जतिमा चाहिँ यो प्रयोग गर्नको लागि तयार हुन्छ। र एउटा कुरा के चाहिँ हामीहरूले चाहिँ ख्याल गर्नुपर्छ भने चाहिँ यसको यो कुहिने प्रक्रियालाई चाहिँ छिटो बनाउनको लागि बजारमा ढुसी पाइन्छ, इस्ट भन्नुभयो भने उहाँहरूले सजिलै पाउनुहुन्छ। त्यो ढुसीलाई चाहिँ 100 ग्राम जति ढुसी त्यसमा मिसाइदिनु भयो भने 5औँ 6औँ दिनमा चाहिँ यो चाहिँ अलिकति कुहिने प्रक्रिया अलिकति छिटो हुन्छ। र एउटा कुरा किसान वर्गहरूलाई के चाहिँ ध्यानमा राख्नु होला भने फलामका भाँडाहरू छन् भने फलामका भाँडाहरू प्रयोग नगर्ने, प्लास्टिक, काठ अथवा कुनै तपाईँको कङ्क्रिटको डुडहरू बनाएको छ भने त्यस ठाउँमा छोपेर प्रयोग गर्दाखेरि हामीहरू एउटा राम्रो मिश्रण तयार पार्छ र यो मिश्रण चाहिँ विभिन्न किसिमका माइक्रोब्सहरू र विभिन्न किसिमको चाहिँ यो रोग र किरालाई अलिकति न्यूनीकरण गर्न सक्ने क्षमता भएको हुनाले यसलाई हामीहरूले चाहिँ प्रयोग गऱ्यौँ भने चाहिँ हामीहरूलाई किसानहरूलाई आर्थिक भार चाहिँ कम पर्छ। र यसको प्रयोग विधि भनेको चाहिँ यदि उहाँहरूले चाहिँ सोइलमा पानी हाले जसरी हाल्नुहुन्छ भने चाहिँ 50 लिटर प्रति 20 रोपनीमा भनेपछि 2.5 लिटर प्रति रोपनीमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ त्यो यदि उहाँहरूले छर्कने हुन्छ र माथि माथि किरा लागेको छ हैन, किराहरू भगाउनको लागि किरा मार्नको लागि प्रयोग गर्नुहुन्छ भने चाहिँ 30 ml प्रति लिटर पानीमा मिसाएर यदि उहाँहरूले स्प्रे गर्नुभयो भने उहाँहरूले रातो कमिला खुम्रेहरूको पनि लाई निराकरण गर्न सक्नुहुन्छ।
साउन अन्तिम भदौ लाग्ने बेलासम्म चाहिँ नि दाना चाहिँ यसको वृद्धि हुन पर्ने, दाना वृद्धि नभइदिने। यो चाहिँ किबीमा देखियो।
यो किबीमा चाहिँ यो दानाहरू सानो हुनुको कारणहरू चाहिँ विभिन्न यसमा फ्याक्टरहरूले असर गर्ने गर्दछ। जस्तै यसमा जातीय कारण पनि हुने भयो र उहाँहरूले कुन जात रोप्नु भएको छ सर्वप्रथम त्यो जातको लागि चाहिँ हामी उहाँहरू प्रष्ट हुनुपर्छ। अनि अर्को भनेको चाहिँ परागसेचन हुँदाखेरि चाहिँ किराहरूको सङ्ख्या कम हुने अथवा चाहिँ उक्त जातमा चाहिँ उसका परागकणहरू चाहिँ कमजोर हुनु, त्यो पनि एउटा चाहिँ फल सानो हुने कारण भयो। र अर्को चाहिँ वाटर स्ट्रेस, पानी चाहिँ चाहिने बेलामा पानी नभइदिनु, सुक्खापन हुनु। अनि अर्को फलको वृद्धि अवस्थामा विभिन्न किसिमका हर्मोनहरू बिरुवाले आफै पनि उत्पादन गर्छ, त्यस्ता हर्मोनहरू चाहिँ कमी हुनु अथवा चाहिँ हर्मोनहरू प्रयोग नगर्नु कारणले गर्दा फलका दानाहरू चाहिँ साना हुने भए। जस्तै हर्मोनहरूमा चाहिँ एउटा डाइक्लोरोफेनोक्सिक एसिटिक एसिड भन्ने हैन, अनि त्यसपछि फ्लोरोक्लोरोफ्युरन भन्ने, ती हर्मोनहरूले गर्दाखेरि दानाहरूलाई ठुलो बनाउने गर्छ। राम्रै जात रोप्नु भएको छ, फल तैपनि फलहरूको कम भइरहेको छ भनेपछि उहाँहरूले यस्ता हर्मोनहरू प्रयोग गर्न पनि सक्नुहुन्छ। र अर्को एउटा हामीहरूलाई के छ भने हामीले खेती गर्दै जाँदाखेरि जति फल फल्छ त्यो फललाई हामीहरूले थिनिङ गर्ने, चुडाएर फाल्ने सानै अवस्थामा गर्दैनौँ। त्यसले गर्दा के हुन्छ भने पोषण तत्त्वहरूको एकअर्कामा प्रतिस्पर्धा भइसकेपछि फलहरू ठुलो नहुने हुन्छ। त्यो हुनाले किसानहरूलाई चाहिँ उहाँहरूको कुन प्रयोजनको लागि चाहिँ फल उत्पादन गर्छ, बजारमा खानको लागि हो कि वाइन उत्पादन गर्नको लागि हो कि, त्यो थाहा पाइसकेपछि त्यो फलहरूलाई चाहिँ बेला बेलामा थिनिङ गर्ने, चाहिने जति मात्रामा गर्नुभयो र आवश्यक मात्रामा पोषण तत्त्वको पनि उहाँहरूले प्रयोग गर्नुभयो भने चाहिँ किवीका फलमा फल साना हुने समस्याहरू निराकरण हुन्छ जस्तो लाग्छ मलाई।
अब यहाँको मुख्य बाली आलुमा देखियो डरुवा, अनि त्यो आलुको डरुवा सरेको हो कि सर्छ कि सर्दैन, र पछि किबीमा चाहिँ त्यो डरुवा चाहिँ हामीलाई सरेको शङ्का लाग्यो। अब सर्छ कि सर्दैन।
आलुमा लाग्ने डडुवा किवीमा लाग्दैन, एकदम सामान्य हामीहरूले बुझ्नुपर्ने। र आलुमा लाग्ने डडुवा किवीमा लाग्यो भनेर उहाँहरूलाई शङ्का लाग्छ भने पहिलो कुरा किवीमा लाग्ने डडुवा फरक किसिमका हुन्छन् र यदि त्यो हुन्छ नि पानीको कारणले गर्दाखेरि, रोगकै कारणले गर्दाखेरि हो भने उहाँहरूले उक्त स्याम्पललाई चाहिँ राष्ट्रिय बाली रोग अनुसन्धान केन्द्रमा ल्याएर कुन जातको चाहिँ रोग लागेको छ भने परीक्षण गर्न सक्नुहुन्छ। र सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ आलु खेती गरिरहेको बेलामा उक्त डडुवा चाहिँ किवीमा लागेर मेरो किवी नष्ट हुन्छ कि भन्ने चिन्ता गर्नु पर्दैन। यसमा लाग्ने रोगहरू फरक किसिमका हुन्छन्।
यो माथि त्यो डन्ठी 1 फिटसम्म फुटिसकेपछि बोट मर्ने। अनि त्यसैको अर्को रोग चाहिँ फेरि त्यो तल जरामा गिर्खा यस्तो दाना।
जराहरू कुहिने अथवा जराहरू फुट्ने यो कारणहरू चाहिँ विभिन्न किसिमका माइक्रो अर्गानिजम सूक्ष्म जीवाणुहरूको सङ्क्रमणले गर्दा हुने गर्दछ। जस्तै हामीहरूले किवीमा जरा कुहिने रोगहरू लाग्ने चाहिँ एनारोबिक भाइरल डिक्लाइन भन्ने कारणले गर्दाखेरि चाहिँ यो क्लोस्ट्रिडियम फङ्गसहरूले गर्दाखेरि चाहिँ हुँदछ। र यो कस्तो कस्तो बेलामा हुन्छ भने चाहिँ हाम्रो खेतबारीमा पानीहरू जम्ने, पानीको निकास राम्रो नहुने हैन लगायतका, अथवा माटो चाहिँ अलिकति कम्प्याक्ट खालको अलिकति बुरबुराउँदो नहुने हैन, त्यसले गर्दाखेरि जराहरूमा क्षति गर्छ र जराहरू कुहियो भने चाहिँ यो हाम्रा लहराहरू चाहिँ एक्कासी सुकेर जाने हुन्छ, जसलाई हामीले चाहिँ भाइन डिक्लाइनिङ पनि भन्छौँ। र अर्को चाहिँ ब्याक्टेरियल क्याङ्करले गर्दाखेरि पनि बोक्राहरू फुट्ने गर्दछ। र यिनी क्याङ्करहरू घाट जस्तै त्यो यदि फुटेको ठाउँबाट रसहरू निस्किएको छ हैन, बोक्रामा चाहिँ पातमा दागहरू देखिएको छ हैन, हाँगाहरू सुकेका छन् र बिरुवाहरू मरेका छन् भने चाहिँ त्यो ब्याक्टेरियल क्याङ्करले गर्दा हुनसक्छ। र यसको लागि चाहिँ हामीहरूले ब्याक्टेरियल क्याङ्करको लागि चाहिँ कपर कन्टेनिङ फङ्गिसाइडहरू प्रयोग गर्ने र एनारोबिक भाइरल डिक्लाइनको लागि चाहिँ जुन जरा कुहिने रोग भन्नुहुन्छ त्यसको लागि चाहिँ पानीको निकास राम्रो बनाउने, सिँचाइमा सुधार गर्ने, माटो व्यवस्थापन गर्ने, माटोलाई चाहिँ अलिकति स्वस्थ बनाउनको लागि चाहिँ ट्राइकोडर्मा भन्ने चाहिँ हामीहरूका ढुसीहरू छन्, त्यो ढुसीहरू गोबर मल मिसाएर चाहिँ हामीहरूले त्यसमा प्रयोग गर्दाखेरि चाहिँ यी समस्याहरू समाधान हुन्छन्। र अर्को उहाँहरूले भनेको गिर्खा आउने रोग जुन भन्नुभएको छ, सम्भवतः यो हामीहरूले अब यसलाई परीक्षण नगरेर चाहिँ सिधै त भन्न सक्दैनौँ, तर पनि यो चाहिँ कतै हाम्रो निमाटोडहरूले गर्दाखेरि हो कि भनेर भन्न चाहिँ सकिन्छ। र त्योभन्दा पहिला चाहिँ उहाँले ती उहाँका सङ्क्रमित बिरुवाहरूलाई चाहिँ हामीहरूको नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय बाली रोग अनुसन्धान केन्द्रमा लिएर यसमा के लागेको छ भनेर पत्ता लगाइसक्यो भने त्यसलाई चाहिँ सही रूपमा निराकरण गर्न सकिन्थ्यो भन्ने मेरो चाहिँ उहाँहरूलाई सुझाव पनि छ।
किबी राम्रो फलेको छ। मृग र उसले खाइदियो हजुरको, यो कालो ढाँडेले त्यसले खाइदियो हजुरको।
सबैभन्दा पहिला चाहिँ आफ्नो खेतबारीमा चाहिँ राम्रो किसिमले तारबार लगाउने, जुन ठाउँबाट हामी हिँड्ने गर्छौँ त्यसमा अलिकति राम्रो खालको तारबार लगाउनु भयो भने चाहिँ हामीले मृग भयो अनि अरू त्यो कालो ढाडे भन्ने भयो तिनीहरूलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ। र उहाँहरूले अर्को के पनि गर्नुपर्छ भने सामुदायिक वनहरू नजिक हुने भएको हुनाले सामुदायिक वनमा ती प्रजातिका जनावरहरूको लागि चाहिने आहाराको लागि हैन वनमै पनि हामीहरूले लगाइदियो भने चाहिँ आफ्नो खेतबारीमा क्षतिलाई अलिकति कम गर्न सकिन्छ भन्ने उहाँहरूलाई मेरो सुझाव पनि हो। किनभने यो जङ्गलको नजिकमा हुँदाखेरि चाहिँ किसान र वन्यजन्तुको बिचमा चाहिँ एक किसिमको कस्तो भनौँ द्वन्द्व चाहिँ चलिरहन्छ र त्यसको लागि सबैभन्दा उत्तम उपाय भनेको चाहिँ वन्यजन्तुहरूको ल्यान्डस्केप जुन हुन्छ नि हाम्रो सामुदायिक वनहरू, त्यसलाई पनि व्यवस्थापन गर्न अत्यन्त जरुरी हुन्छ र त्यसले त्यति गर्यो भने मात्र हामीहरूले आफ्ना खेतबारीहरूलाई सुरक्षित राख्ने भयौँ। र दोस्रो भनेको त हामीहरूले विभिन्न किसिमका चाहिँ तारबारहरू पाइन्छन् होइन, अथवा हामीहरूले आफ्नै गाउँठाउँमा पाइने प्राकृतिक स्रोत साधनहरूलाई प्रयोग गरेर तारबार लगाएर राम्रो खालको हुन्छ नि फेन्सिङ भन्छ त्यो बनाउनु भयो भने चाहिँ क्षतिलाई कम गर्न सकिन्छ।
किसानले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।